हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले यति बेला सुरु गरिसकेको छु। अनि आज चाहिँ हामीहरू तल फुल रोप्दैछौँ है साथीहरू। हामीले चाहिँ अब यो सिजनको फुल, हामी चाहिँ घडी फुल भन्छ नि त, अब त्यसलाई इङ्ग्लिसको चाहिँ थाहा छैन है के भन्छ भन्ने कुरा। यो वाला फुल के साथीहरू, यो फुल चाहिँ सार्दैछौँ। यहाँ पनि धेरै भएको छ। अनि यो अब यति बेला चाहिँ कस्तो राम्रो फुल्छ नि त। पहिले त थुप्रै कलरको फुलहरू थियो, अनि यसपालि त्यो अस्तिको बार चाहिँ सबै मास्यो, अनि एउटा दुइटा चाहिँ राम्रो कलरको आएको छ। अनि त्यसलाई चाहिँ हामीहरूले उसमा बनाउँदैछौँ क्या, पेप्सीको बोतल काटेर, अनि त्यसमा चाहिँ आज हामीले लगाउँदैछौँ। यहाँ हेर्नु साथीहरू, यसमा चाहिँ हामीले यो सबै यो उसको पेप्सीको बोतलको काटेको छ, यसमा चाहिँ अब लगाउने हो त्यो फुलहरू चाहिँ। कतिवटा भयो? तिनवटा, छवटा, छवटा मात्रै थियो र अझै पो बनाउनु पर्ने थियो तन्जिली। छ, यहाँ एउटा लडेछ, सातवटा। यहाँ हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ अब काट्ने, म चाहिँ यसरी यो तताएर यसरी काट्दैछु। यसको चाहिँ अलिकति यो चाहिँ दुलो जाने यसरी बनाइदिएको, दुलो जाने र यसबाट चाहिँ यसो पानीहरू ब्लक नहोस् भनेर। अब यस्तो गरेर नै यो सबैलाई यसरी नै यसले दुलो बनाउने हो, अनि त्यो अर्कोले चाहिँ काट्ने। यहाँ चाहिँ हामीले अब माटो रेडी बनाइसकेको छौँ। हेर्नुहोस्, मल लगाएर यहाँ हाम्रो डब्बाहरू पनि तयार छ। अनि अब हामीले रोप्ने हो यो फुल, किनभने अबको सिजनमा यो फुल साह्रै राम्रो देखिन्छ क्या साथीहरू फुल्दाखेरि। थुप्रै कस्तो राम्रो राम्रो कलरको थियो, तर ऊ नै भएन क्या यसपालि, सबै मरेर यति मात्रै बाँचेको छ यो वाला। यो रोप्ने अब हामी चाहिँ। ल साथीहरू, यहाँ हेर्नुहोस्, यो चाहिँ रोपिँदैछ है अब यसमा। ल साथीहरू, हामीले चाहिँ अब यो रोपिसक्यौँ। अब यसलाई चाहिँ हामी अगाडि मन्दिरपट्टि अगाडि लगेर राखिदिने हो। अनि बाहिरबाट हेर्दा यो चाहिँ राम्रो देख्छ क्या, पछि यो बाक्लो भए पछाडि चाहिँ राम्रो देख्छ यो। अब यसलाई अलिअलि पखालिदिनुपर्छ है यो, अनि चाहिँ लगेर राख्नुपर्छ। यहाँ अलिकति छ नि, अलिकति बाक्लो बनाइदिनु पर्यो नि।
माथि लगेर थपिदिनु न अब।
होइन, यता छ, कहाँ पो छ? के को चाहिँ यो उम्रेको हो भन्दैछु कि म यो। यो चाहिँ अब मैले, यो चाहिँ यसको सिजन अब गयो साथीहरू। अब म यसलाई चुट्याएर फ्याँकिदिन्छु।
साह्रै राम्रो थियो त्यो।
यो चाहिँ कलौँची, कलौँची कि कोलौँची। अब यसको सिजन गयो, अब अर्को बारीको लागि फेरि
डल्ली पनि उम्रिँदैछ।
बोलमा लानुपर्छ अब। पहिले धुनुपर्छ होला हौ यसको। खोइ यहाँको बाल्टी, ए मग। ल अब यसरी बोकेर आइन्छ। सिँढीले दुईजनाले बोक्नु गाह्रो हुन्छ। कृष्ण भगवान्लाई बोकेर हिँड्दैछु। ल पक्र। अब यहाँ तिमी मान्छे, अब मेरो हात यस्तो भयो त लक।
हेर्नुहोस् है साथीहरू, फाइनली हामीले यहाँ अगाडि राखेको गमला चाहिँ यस्तो भएको छ। हेर्नुहोस् त, यहाँ पुरा पेप्सीको बोतलमा यस्तरी भएको छ है हाम्रो चाहिँ।